नमन प्रिय मन, आज मैले यो पोडकास्टमा आदरणीय गुरु अभि सुवेदीले बालबालिकाका नाममा लेखेको खुल्ला पत्र पढेर सुनाउने विचार गरेको छु। तपाईले सुनिसकेपछि पक्कै पनि यो खुल्ला पत्र आफ्ना नानी बाबुहरूलाई सुनाउनुहुनेछ र अरू नानी बाबुहरूलाई पनि सुनाउनको निम्ति अभिप्रेरित गर्नुहुनेछ र त्यसका निम्ति यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुहुनेछ र लाइक र कमेन्ट पक्कै गर्नुहुनेछ। सँगसँगै भर्खरै जोडिनु भएको छ वा च्यानल सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले यो पत्र सुरु गरेँ। ल, आदरणीय गुरु अभि सुवेदीले बालबालिकाका नाममा लेखेको खुल्ला पत्र। प्यारा भाइ बहिनीहरू नमस्कार। तिमीहरू के राम्रो के नराम्रो छुट्याउन सक्ने भएका छैनौ। त्यसैले ठुलाको अर्ती र उपदेश ध्यानपूर्वक सुन्ने र अनुसरण गर्ने गर्नुपर्छ है। कहिलेकाहीँ त्यस्ता सल्लाहहरू दिक्क लाग्दा पनि हुन सक्छन्, तर त्यस्ता उपदेशमा जीवन बदल्न सक्ने शक्ति र सामर्थ्य लुकेको हुन्छन्। हामी सबैको पहिलो गुरु आमा हुन्। उनको अर्ती सधैँ सिरोपर गर्नुपर्छ है। म पनि मेरी आमाको प्रेरणाले यहाँसम्म आइपुगेको हुँ। त्यही प्रभावले आज पनि झन्डै 46 वर्षदेखि मैले विश्वविद्यालयमा पढाएका संसारभर छरिएका मेरा विद्यार्थी र इष्टमित्रको साथमा रमाइरहेको छु। समाजमा अनेक खाले मान्छे बस्छन्, कोही गलत बाटोमा हिँडेका हुन्छन्। ती गलत मानिसको सङ्गत गर्नु हुँदैन। असल मित्र बिस्तारै थपिँदै जान्छन्। म पूर्वी नेपालको तेह्रथुम जिल्लाको साब्लाखुमा 2002 सालमा जन्मिएँ। मेरो बाल्यकाल र अहिले तिमीहरू हुर्कँदै गरेको समयमा धेरै फरक छ। हाम्रो पालामा पढ्ने किताबहरूसम्म हुँदैनथ्यो। खरीले कालो पाटीमा लेख्नु पर्थ्यो। अहिले तिमीहरूले पाउने जस्ता थरी थरीका शैक्षिक सामग्री कहाँ थिए र? त्यति बेला आजको जस्तो कम्प्युटर, मोबाइल, टेलिभिजनको कल्पनासम्म पनि गर्न सकिँदैन थियो। मेरो समयमा पढ्ने सामान नपाएर हैरान हुन्थ्यो। अहिले छान्न नजानेर समस्या थपिएको छ। लगातार टेलिभिजन हेरेर बस्नु राम्रो होइन। टेलिभिजन हेर्न निश्चित समय छुट्याउनुपर्छ। टिभीमा के हेर्ने भन्ने बारे आफूभन्दा ठुलासँग सल्लाह गर्नुपर्छ। बहादुरीका कथा, दया र कल्याणका कथा हेर्नुपर्छ। संयोगान्त कथाहरू हेर्नुपर्छ। धर्मका विषयमा चाख लाग्छ भने अभिभावकसँग बसेर महाभारत हेर्ने गर्यो भने तिमीहरूको मनमा ज्ञानकोमा दया बढ्छ। कोठाभित्र एक्लै कम्प्युटर र मोबाइलमा गेम खेलेर बस्नु स्वास्थ्यका लागि दृष्टिले पनि भयानक हुन्छ। खेल्दा समूह बनाएर खेल्नुपर्छ। प्रकृति पनि एउटा पाठशाला हो। त्यसकारण घर र विद्यालय हाता बाहिरको वातावरण बारे पनि ज्ञान हुन उत्तिकै जरुरी छ। कुनै पनि काम जानेर बेफाइदा हुँदैन। तिमीहरूले सिकेको कुरा संस्कार भयो भने मात्रै उपयोगी हुन्छ। किताबमा भएका कविता भाका हालेर पढ्न सिक्नुपर्छ। कविता कण्ठस्थ पार्ने बानीको विकास सानैदेखि भयो भने ठूला कक्षामा जस्तोसुकै सूत्र पनि हाउगुजी लाग्दैनन्। तिमीहरूसँग भेट भएका बखत मैले सानैमा पढेका कतिपय कुराहरू सुनाउला, कविताहरू सुनाउला। अवसरहरू सफा र अक्षरहरू सफा र चट्ट पारेर लेख्ने गर्नुपर्छ। यो जीवनभर काम लाग्ने हुन्छ। भाषामा दखल राख्नुपर्छ। पैसा फुर्मास गर्ने बानी पटक्कै राम्रो होइन नि। दक्षिणा, उपहार आदिबाट प्राप्त रुपैयाँ, खेलौना, लुगा, कपडा जस्ता सामान भरसक खर्च गर्नु हुँदैन। त्यसलाई जोगाएर किताब किन्ने बानीको विकास गर्नुपर्छ। भविष्यमा एउटा ठूलो लाइब्रेरी आफ्नै घरमा बनाउँछु भन्ने अठोट लिएर अघि बढे सम्भव हुन्छ। किताबहरू जहिले पनि काम लाग्छन्। मेरो लाइब्रेरीमा म आफैले लेखेका, विश्वविद्यालयमा पढाएका र अन्य हजारौंदेखि देशी र विदेशी किताब छन्। मैले घरैमा पढ्न सुरु गर्दा मेरी आमाले भेला गरिदिनु भएका किताब पनि मेरो घरको लाइब्रेरीमा छन्। आजकल मेरो कोठा कक्षा कोठा जस्तै भएको छ। रिटायर्ड लाइफमा किताब मेरा गुरु र साथी भएका छन्। तिमीहरूको उमेर जीवनको सुरुवाती अवस्था हो। यस्तो ऊर्जाशील समयमा कुनै पनि कुराले दुखी र विचलित हुनु हुँदैन है। हामीले आफ्नो समयमा केही नयाँ र असल काम गर्न सक्यौँ भने मात्र यो क्षणभङ्गुर जीवनले सार्थकता पाउँछ। तिमीहरूले नराम्रो र असजिलो लागेका कुराहरू नजिकका दौतरी, अभिभावक र नातेदारलाई सुनाएर समाधान गर्नुपर्छ। आफ्नो रुचि खुलस्त भन्नुपर्छ। कहिलेकाहीँ अभिभावकको मात्र चाहना र करकापले गरेको कामले सही परिणाम नदिन पनि सक्छ। उही तिमीहरूलाई माया गर्ने अभि सुवेदी। ल हस्, धन्यवाद। मैले सुनाएँ, यहाँले समय दिएर सुनिदिनु हो, आभारी छु प्रिय मन।